सानो भएको भएर पुन्टे पुन्टे भन्दा भन्दै पुन्टु पुन्टु भन्न पनि थाल्यो। त्यसपछि तिमीलाई के ल्याइदिन्छ हेर त। बिचरा अब एक त कस्तो भने उनीहरू बोल्न सक्दैन होइन, उनीहरूको सबै कुरा हामीले फिल गर्नुपर्छ, हामी आफैले बुझिदिनुपर्छ। टुकु पनि हो,
अह।
टुकु हो, जस्ट टुकु भनेर बोलाउँछु उसलाई।
First of all, आत्मस्वर्गको प्रेसिडेन्ट प्रतिभा गुरुङजीबाट र हाम्रो बोर्ड मेम्बर्स र हामी सबै मेम्बर्सबाट we would like to welcome वर्षाजी। आज हाम्रो स्पेसल गेस्ट यहाँ आइदिनु भयो र आत्मस्वर्ग, एज we all know, हाम्रो स्लोगन चाहिँ हो "Save humans and serve souls." So we assist, promote and advocate for animals in need, actually. So by saying that, I would like to welcome Diksha ji to give our welcome speech.
I'd like to welcome Barsha Siwakoti ji. She's like a Lokpriya Naika of Nepal, and we really appreciate her helping us out with feeding the dogs and promoting awareness about how the homeless dogs need to be taken care of in Nepal.
Something.
And thank you so much for joining us.
Okay, वर्षाजी के भनिदिनुहुन्छ, उहाँहरूले स्वागत गर्दै हुनुहुन्छ।
सो हामी यो खाता लगाएर चाहिँ वर्षाजीलाई सम्मान गर्न चाहन्छौँ र we would also like to request वर्षाजी to tell us few words.
Thank you so much. First of all, I want to thank all of you for making me a part of this, होइन। अनि अस्तिदेखि नै अब स्टार्ट भएदेखि नै हाम्रो जब मेरो प्रतिभाजीसँग कुरा हुन थालेको थियो अनि आत्मस्वर्गसँग जति पनि कुराहरू भइरहेको थियो त्यो टाइममा चाहिँ अब एकदमै क्याम्पेनहरू पनि हामीले स्टार्ट गर्ने भन्ने हाम्रो कुरा भइरहेको थियो, तर टाइम अलिकति मिलिरहेको थिएन, किनभने अब अहिलेको सिचुएसनमा अझै बढी एकदम ऱ्यापिडली यो सबै भाइरसहरू भइरहेको पिरियडमा चाहिँ अलिकति हामी पनि आफै बाहिर जानलाई अलिक गाह्रो हुन्छ कि भन्ने सोचिरहेको थियो। तर फाइनली हामीले we did this होइन। सो अब म पनि आफैमा पनि एउटा डग लभर भएको हिसाबले एकदमै घर वरिपरि पनि यो टाइममा चाहिँ अब हामी एकदमै त्यो डग फिडिङहरूतिर पनि एकदमै ध्यान दिनुपर्छ भन्ने जस्तो पहिलादेखि नै मैले अवेरनेस अलिकति आफ्नो सोसियल मिडिया प्लेटफर्मबाट पनि अलिकति अवेरनेसहरू त गरिरहेको थिएँ, तर फिल्डमै गएर यसरी एउटा क्याम्पेन नै हेल्ड गरेर चाहिँ जान एकदमै मन थियो।
प्रतिमाजी।
So thank you once again आत्मस्वर्ग, जसले चाहिँ यो पोसिबल गराइदिनु भयो। अनि यस उहाँहरूको चाहिँ इन्स्टाग्राममा पनि पेज छ, अनि त्यो थ्रुबाट चाहिँ धेरै नै अवेरनेसहरू क्रिएट गरिरहनु भएको छ। सो सबैजनाले फलो पनि गरिदिनु होला। अनि त्यही नै हो।
ओके वर्षाजी, अब डग लभर त हुनु नै हुनुहुन्छ, घरमा चाहिँ केही त्यस्तो पाल्नु भएको छ अहिलेसम्म?
छ नि मेरो घरमा एउटा छ, पहिला एउटा थियो, अहिले फेरि अर्को नयाँ पालेको छ, जस्ट 5-6 मन्थ्स भयो।
ए, कतिवटा छ? ए, नयाँ।
अनि उसले चाहिँ अब एकदमै यो टाइममा होइन, अब घरबाट निस्किन पाइँदैन, सबैजना घरमा बसिरहेछौँ, अनि एकदमै इन्टरटेन पनि एकदमै गराएछ कि यो पिरियडमा चाहिँ पेटको एउटा हुन्छ नि इम्पोर्टेन्स कति धेरै फिल पनि भएको छ। अनि त्यो साथसाथै अब अझै बाहिरको कति धेरै स्ट्रिट डग्सहरू हेर्दाखेरि अब धेरै जसो उनीहरू ह्युमन बिङ्सको लेफ्ट ओभर्समै डिपेन्ड हुने एनिमल्सहरू भयो नि त। अनि अहिलेको टाइममा कोही पनि बाहिर ननिस्किएर अब उनीहरूलाई चाहिँ अलिकति गाह्रो भइरहेको हामीले त्यो पनि फिल गर्नुपर्छ। आफ्टर अल उनीहरूको पनि लाइफ म्याटर्स होइन, animals life also matters. So त्यसले गर्दाखेरि चाहिँ this type of campaign I would really like to thank होइन, यो टाइप अफ क्याम्पेन चाहिँ अहिलेको पिरियडमा मात्रै नभएर not only during this pandemic तर अरू टाइममा पनि एकदमै एक्टिभली लागिरहोस्, त्यही नै भन्न चाहन्छु।
ओके, अब तपाईँ आफै पनि डग लभर अनि डग पालिरहनु भएको, पाल्दाखेरि के कुरामा चाहिँ ध्यान दिनुपर्छ विशेष गरी जीव जनावरहरू पाल्दा?
बिचरा अब एक त कस्तो भने उनीहरू बोल्न सक्दैन होइन, उनीहरूको सबै कुरा हामीले फिल गर्नुपर्छ, हामी आफैले बुझिदिनुपर्छ, किनभने उनीहरूले दुख्यो भन्न पनि सक्दैन, भोक लाग्यो भन्न पनि सक्दैन, केही पनि गर्न सक्दैन। सो हामी चाहिँ उनीहरू जस्तो भएर उनीहरूको सबै फिलिङ्सहरू बुझिदिनुपर्छ। सो टाइम टु टाइम उनीहरूलाई एकदमै फिड गराइरहनेदेखि लिएर टाइमिङ होइन, अब के खाँदा पनि ठिक हुन्छ, के नखाँदा के खाँदा हुँदैन भन्ने कुरा, प्लस सेनिटेसनको पनि कुराहरू आउँछ, अनि सेल्टरको कुराहरू आउँछ। सो यो सबै कुराहरू चाहिँ पर्छ, सबै कुरामा हामीले ध्यान।
ओके, तपाईँको पेटको एकदमै बेस्ट लाग्ने पक्ष के छ?
उसले त्यही हो, एकदमै इन्टरटेन गराउँछ, एक्लै फिल नै हुँदैन। लाइक एकदमै त्यो कस्तो भन्दाखेरि अलिकति अब उनीहरू चलिरहने यताउति सँगै भइरहने बानी हुन्छ नि त। सो एउटा लोनलिनेसबाट पनि अलिकति बाहिर निकाल्न सक्छ होइन, अनि एउटा इन्भाइरोमेन्टै ह्यापनिङ जस्तो फिल हुन्छ।
जस्तो मान्छेहरूले चाहिँ के भन्छ भने यो कुकुर बिरालो पाल्यो भने चाहिँ जहाँ पाए त्यहीँ फोहोर गरिदिन्छ, बेडमा पनि जान्छ, किचनमा पनि जान्छ भनेर हुन्छ होइन। त्यो चाहिँ कसरी, त्यो उनीहरूको बानी बेहोरा नै हो होइन, त्यो कसरी ठिक गर्न सकिन्छ अथवा त्यो बानी बेहोरालाई कसरी हामीले यस्तै त हो नि भनेर अब अगाडि बढ्ने के भन्नुहुन्छ?
अनि त्यो चाहिँ कस्तो भने एउटा बच्चा हुर्काए जस्तै नै हो कि पेट भनेको अब सानैमा हामीले पालेर पाल्छौँ होइन, त्यो उनीहरूलाई कसरी हामीले ग्रोअप कसरी गराउँछौँ, उनीहरूलाई कसरी हामीले ट्रेन गराउँछौँ भन्ने हामीमै डिपेन्ड हुन्छ। मेरो पेटले चाहिँ अहिलेसम्म त्यस्तो केही दुःख दिएको छैन, किनभने उसलाई सानोदेखि नै टोइलेटहरूदेखि लिएर हुन्छ नि एउटा प्रपर प्लेसमा उसलाई बानी लगाइसकेको छ। सो त्यही अनुसार त्यही हो, अलिकति इम्पोर्टेन्स, अलिकति प्रपर केयर चाहिँ दिनुपर्छ।
Okay, thank you so much. यता अर्गनाइजेसनको बारेमा केही थप बोलिदिनुहुन्छ? तपाईँहरूले अहिलेसम्म खासमा के के गरिरहनु भएको छ, अब के गर्नुहुन्छ, अब यस्तो अब पब्लिक फिगरहरूलाई मात्रै ल्याउने हो कि अथवा तपाईँहरू आफैले चाहिँ कसरी गरिरहनु भएको छ, कसले बोल्नुहुन्छ?
हाम्रो अर्गनाइजेसन चाहिँ होइन, सरी म यो पछि होला, के अरे हाम्रो अर्गनाइजेसन चाहिँ 3 मन्थ्स अगाडि होइन प्रतिभा गुरुङ भन्ने हाम्रो फाउन्डरले स्टार्ट गर्नुभएको। उहाँ चाहिँ भैरवामा बस्नुहुन्छ अनि अझै 3जना बोर्ड मेम्बर्सहरू हुनुहुन्छ अनि ओभर 1000 एक्टिभ मेम्बर्सहरू हुनुहुन्छ। अनि यो अर्गनाइजेसनको मेन उद्देश्य भनेको चाहिँ हाम्रो धेरै होमलेस एनिमल्सहरू छन् होइन, क्याट एन्ड डग, उनीहरूलाई चाहिँ ल्याएर घरमा राख्ने अनि त्यसपछि होमलेस नबनाउने अनि त्यसपछि मेडिकल केयरहरू केही चाहिन्छ भने हाम्रो भेटनरी डक्टरहरूलाई ल्याएर उनीहरूको केयर गर्ने अनि इन्जेक्सन्सहरू दिने अथवा यहाँको ओभर पपुलेसन होमलेस डग्सहरूको अथवा क्याट्सहरूको ओभर पपुलेसनलाई कम गर्नलाई स्टेरिलाइजेसनहरू पनि गर्ने होइन। अनि त्यसपछि एउटा हाम्रो सेल्टर, हामीले पछि गएर एउटा सेल्टर पनि बिल्ड गर्दैछौँ होमलेस एनिमल्सहरूको लागि। त्यसले गर्दाखेरि त्यो हामीले यस्तो स्ट्रिट डग्स एन्ड एनिमल्सहरू चाहिँ देख्नु नपरोस् भनेर। अनि मेन उद्देश्य चाहिँ त्यही हो हाम्रो अर्गनाइजेसनको।
Okay, thank you so much. र वर्षाको पेटको नाम एकदम अचम्म अचम्म हुन्छ, तपाईँले के राख्नु भएको छ?
मेरो अलिकति अनौठो छ, कस्तो भने उसलाई सानैमा यत्रो यत्रो हुँदा लिएर आएको होइन, अनि त्यो नाम राखेर बोलाउनु भन्दा पनि त्यो हुन्छ नि एकदम त्यो के भन्छ त्यो माया गरेर बोलाउने नामहरू हुन्छ नि, त्यसरी नै बोलाउँदा बोलाउँदै नाम पनि त्यस्तै भयो। उसको नाम अब पुन्टु पनि हो होइन, सानो भएको भएर पुन्टे पुन्टे भन्दा भन्दै पुन्टु पुन्टु भन्न पनि थाल्यो। त्यसपछि डुकु पनि हो, डुकु हो, जस्ट डुकु भनेर बोलाउँछु होला। मैले इन्स्टाग्राममा पेज पनि खोलेको छु उसको।
ए ओके, भनेपछि यो त एकदम प्रेमी प्रेमिकाले बोलाउने जस्तो नाम पो रहेछ होइन नर्मल्ली।
एकदमै कस्तो माया लाग्छ नि त, अनि त्यो यस्तै यस्तैमै ठिक छ भन्ने जस्तो हुन्छ कि
ओके, अब एकदम पुन्टु र अर्को के भन्नुभयो डुकुलाई पनि एकदम लकडाउन छ, स्टे ह्याप्पी स्टे हेल्दी भन्दै अब चाहिँ हामी के के खुवाउने कुराहरू
डुकु।
हजुर,
गर्छौँ उहाँहरूलाई।
यहीँबाट सुरु गरौँ।
दौडेर आइरहेको हो,
म
एकजनाले राखेर एकजनाले दुईवटा हातले समाउनुपर्छ होला। कति कति हाल्नु
कति हाल्ने हो? त्यति नै भयो हुन्छ है।
त्यति पनि भइहाल्छ। हजुर, अझै हाल्नु पनि हुन्छ।
कतिले त बिस्कुट पनि नखाएको, बिस्कुट नखाँदो रहेछ नि, कतिले खान्छ खाँदैन।
बिस्कुट एकदम मन पराउँछ। सबैजनालाई आउँछ एउटा एउटा। अर्को पनि चाहिन्छ होला है।
दौडेर आइरहेको हो।
तिमीलाई के ल्याइदिएको छ हेर त। खाऊ खाऊ खाऊ, खाऊ न, किन यता हो? खाऊ त यो।
कस्तो अल्छी होला कि खाना आउँदा।
ल्याउ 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 ल्याउ। ए अर्को आएछ, सबलाई उ गर्छ। खाऊ खाऊ। ओ यस्तो घाउ भएर।
तातो भएछ है।
लिक्विड धेरै भयो।
तातो।
कस्तो नराम्रो हुन्छ नि पछि ट्रान्सफर्मेसन देख्नु।